नमस्ते अनि शुभ बिहानी रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ आजको बजारमा के हुन सक्छ, त्यसै गरेर लगानीकर्ताहरूको मनोबल कस्तो किसिमको भएको छ त्यो सम्बन्धी पनि केही चर्चा गर्नेछौँ। भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब र कमेन्ट पनि अवश्य गर्नुहोला। साथै हामीसँग जोडिएर ट्रेड गर्न चाहने साथीहरूले अवश्य पनि हाम्रो वाट्सएप नम्बर रहेको छ, हजुरले मजाले यो नम्बरमा ट्याक्सहरू छोड्न सक्नुहुन्छ। अवश्य पनि हामी हजुरलाई केही आएको नलेजहरू हजुरलाई प्रदान गर्ने प्रयास गर्नेछौँ। 9805762770 नम्बर रहेको छ, यसमा मजाले हजुरले वाट्सएप भाइबरमा ट्याक्सहरू छोड्न सक्नुहुनेछ र केही अप्ठ्यारो हुनुहुन्छ भनेदेखि सहयोग गर्ने प्रयासहरू हजुरलाई गर्नेछौँ है। र वाट्सएप भाइबर नम्बर रहेको छ। र आज आएको बजारको न्युजहरूको बारेमा के के न्युजहरू रहेका छन् त्यो सम्बन्धी चर्चा गरौँ है। सेयर लगानीकर्ताको मनोविज्ञान कस्तो छ, आइतबार नेप्सेले कस्तो प्रतिक्रिया देखाउला भनेर यहाँ न्युज हालिएको छ। इम्पोर्टेन्ट महत्त्वपूर्ण न्युज रहेको छ। आज जुन किसिमको शुक्रबारको प्रदर्शन भएको छ त्यसले अवश्य पनि केही प्रभाव त बजारमा पार्छ नै र त्यसले आज कस्तो किसिमको माहौल पार्ला त्यो सम्बन्धी पनि यहाँ नेपाली पैसामा लेखिएको छ। एकचोटि यसलाई उद्धृत गरौँ। सेयर बजारमा साताको अन्तिम दिन बिहिबार सकारात्मक माहौल देखियो। उक्त दिन आकर्षक ढङ्गले सूचक बढ्दा कारोबार रकम पनि 5 अर्ब माथि रह्यो। साताको अन्तिम दिन बजारले सकारात्मक सङ्केत देखाएर बन्द भयो। यो सँगै अब समग्रमा माहौल सकारात्मक हुँदै जाने धेरै लगानीकर्तामा विश्वास बढेको थियो भनेर लेखिएको छ। यद्यपि शुक्रबारको प्रदर्शनमा भएको हिंसात्मक झडप घटनाले अब बजारमा कस्तो प्रभाव पर्ला भन्ने फेरि अर्को प्रश्न खडा भएको छ। विशेषतः राजावादी आन्दोलनले हिंसात्मक रूप लिएपछि परिस्थिति केही परिवर्तन भएको अनुमान गरिएको छ। यसले सेयर बजारमा अल्पकालीन प्रभाव केही पर्छ कि भन्ने आशंका लगानीकर्ताहरूमा बढेको छ भनेर लेखिएको छ। किनभने सेयर बजारमा आम लगानीकर्ताको मनोविज्ञान अहम भूमिका खेल्छ। लगानीकर्ताको मनोबल कमजोर हुन गएमा बजारमा नकारात्मक प्रभाव पर्न सक्छ भने मनोबल उच्च नै टिक्न सकेमा बजार पनि सकारात्मक पर्न सक्नेछ भनेर लेखिएको छ। लगानीकर्ताहरू के भनिराखेका छन् त्यो सम्बन्धी छोटो प्रतिक्रिया लियौँ है। यता कतिपय लगानीकर्ताले भने यसले सेयर बजारमा खासै असर नगर्ने पनि बताएका छन्, तर आम लगानीकर्ताको मनोविज्ञान कस्तो रहन्छ भन्ने कुरा आइतबार बजार खुलेपछि नै देखिनेछ। तर यस्ता कुराको प्रभाव परिहाले पनि त्यो अल्पकालीन मात्रै रहनेछ। सामान्य इन्ट्राडे करेक्सनमा सकिने मेरो पनि विश्वास छ। अब हेरौँ के हुन्छ। अन्य आएको न्युजहरूको बारेमा हेरौँ। यसमा मेरो लगानीमा खासै त्यस्तो किसिमको न्युजहरू हिजोकै न्युजहरू रहेको छ। र मेयर बालेनले स्टन्ट गर्न असम्बन्धित व्यक्तिलाई पत्र काटेको ठहर सहित निर्मल निवासले जवाफ नदिने भनेको छ। अन्य न्युजहरू केही पनि छैन है त्यस्तो खास किसिमको। र यहाँ एकचोटि हेरौँ, जिएलए चाहिँ हाम्रो वाच लिस्टमा रहेको स्टक यहाँ न्युज आएको रहेछ। यसको हेर्दाखेरि यस साता जलविद्युत उपसमूहको परिसूचक 2.15 अङ्कले घटेको छ। गत साता 3546 बिन्दुमा भएको उपसमूह यस साता 76 अङ्कले के छ घटेको छ। 3470 अङ्कमा बिन्दु पुगेको छ भनेर लेखिएको छ। सोही उपसमूहको एउटा कम्पनी घलेम्दी हाइड्रो पावर यस साता सो कम्पनीको सेयर मूल्य 6.17 अङ्कले घटेको छ। गत साता 294मा क्लोजिङ भएको थियो भने यस साता 288.3 पैसाले के भएको छ कारोबार भएको छ। र यसको बारेमा हेर्दाखेरि अहिले के आएको छ, यस साता कम्पनीको सेयर मूल्य प्रतिरोध क्षेत्रभन्दा माथि बन्द भएको छ। यस साता कम्पनीको प्रतिरोध 275, यो भनेको के छ सपोर्टिभ लेभलभन्दा माथि नै बजार गएर क्लोजिङ भएको छ भन्ने आएको छ भनेदेखि यद्यपि साताको अन्तिम कारोबार दिन कम्पनीको सेयर मूल्य र सो क्षेत्रभन्दा माथि बन्द भएको छ। आगामी कारोबार दिनमा कम्पनीको सेयर मूल्य उकालो लागेमा सोही क्षेत्रमा टेवा क्षेत्र मान्नेछ, सपोर्ट लेभल मान्नेछ। आगामी साताको लागि कम्पनीको प्रतिरोध 330 सम्म देखिएको छ है। यो लेभल भनेको सपोर्ट लेभल, टार्गेट भनेको 330 सम्मको टार्गेटहरू, अचिभेबल टार्गेटहरू देखाइरहेको छ। यो सम्बन्धी हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। र डलरको भाउ के भएको छ एकचोटि पनि त्यो पनि हेरौँ। इम्पोर्टेन्ट भनेको के भन्दाखेरि नेपाली रुपिज आज बढेको रहेछ है, हिजो घटेको 135.28 सम्म पुगेर आज लगभग 136 भन्दाखेरि बढेको छ है, लगभग 1 रुपियाँ जति बढेको देखिँदैन, 1 रुपियाँभन्दा पनि ह्युज बढेको रहेछ आज। आज बढेको छ है डलरको भाउ। केही इफेक्ट त बजारमा अवश्य पनि डलरको भाउ बढे घटे जे भए पनि पर्ने नै छ, किन भन्दाखेरि आन्दोलनको कुराहरू छ। एउटा पोजिटिभ कुरा के छ भनेदेखि बजारले जुन यो डाउनफलको ट्रेन्ड लाइनलाई ब्रेक गरेको गइसकेको छ भन्दाखेरि यसले के गर्नेछ अब अवश्य पनि एक लेभलको टार्गेटहरू भनेको हाम्रो यो एरियाको एउटा टार्गेट मिट गराइसक्यो हिजो नै। अबको बलियो सपोर्ट है, यसलाई म जुम गरेर देखाउँछु। बलियो रेजिस्टेन्टको रूपमा रहेको एरिया दुईवटा रहेको छ। अहिले एक लेभल यो एरियामा फेस गर्नेछ बजारले बढ्दै जान्छ भनेदेखि 2736 सम्म। त्यसपछि अर्को भनेको हाम्रो इम्पोर्टेन्ट रेजिस्टेन्टको रूपमा काम गर्ने भनेको 2780को लेभल है। यो मेजर लेभलहरू रहेको छ। यो एरियामा अब कस्तो किसिमको रियाक्सन गर्छ बजारले, मैले आजको अनुमान भनेको यो लेभलसम्म घट्छ, त्यसपछि पुलब्याकहरू आज दिन्छ, यो लेभलमा भोलिदेखि मार्केट सस्टेन गर्छ जस्तो लागिरहेको छ। अब हेरौँ है बजारले कस्तो किसिमको हिजो अस्तिको कुराहरूलाई लिएर कस्तो किसिमको रियाक्सन बजारले गर्छ अथवा मास सेन्टिमेन्ट कस्तो किसिमको हुन्छ, त्यो कुराहरू पनि हामीले सबै कुराहरू एकदमै निहालेर हेर्नुपर्ने छ। त्यसपछि हामी इन्ट्रीको लागि हेर्न जरुरी छ है। यो भनेको ह्युज मास सेन्टिमेन्ट हो। अब हामीले मात्रै दुई चारजनाले सोचेर हुँदैन, सबैको मनमा कस्तो किसिमको फेयर एन्ड ग्रेड कस्तो रहेको छ त्यो कुराहरू अध्ययन हुनुपर्छ है। र वाट्सएपको लागि यो नम्बर मजाले जोइन हुन सक्नु, फी त्यति छैन है। अर्को भनेको एमएसिडी, आरएसआई यी इन्डिकेटरहरू मेन लगाएर भनौँ पुलब्याकको सङ्केत गरिरहेको छ। आरएसआईमा पनि केही बुलिस डाइभर्जेन्सहरू देखिएको छ र त डब्लु प्याटर्नहरू बनाइरहेको छ। एमए क्रसओभरले पनि के गर्दैछ त्यो पनि हेरौँ है। मुभिङ एभरेजको हेर्ने हो भनेदेखि डेमा के गरिरहेको यहाँ हेरौँ है, बुलिस अब बढ्ने यो एमएबाट त पोजिटिभ छ, हेरौँ त ट्याक्कै यो माथि गएको छ। जुन दिन यो बजारले के गर्छ एमए क्रसलाई माथि गयो भनेदेखि मल्टिपल टाइम बजार नै बढेको हामीले देखिरहेका हुन्छौँ। यहाँदेखि एउटा करेक्सन जुन लेभल मैले बताएँ 2630 सम्म आएर त्यसपछि करेक्सन सिधै आएर माथि जान सक्ने प्रोबेबिलिटी हाई रहेको छ आजको मार्केट। मास सेन्टिमेन्ट है मेन कुरा भनेको अब मैले भनेको पनि पुग्दैन, किन भन्दाखेरि मास पहिले देखाउने, त्यसै गरेर खेलाडीहरूले है ठुलो ह्युज ब्रोकरहरूले के गर्छन्, तिनीहरूको स्ट्राटेजी के रहेको छ, घटाएर बाई गर्छन् अथवा बढाए सिधै यहाँदेखि अब उनीहरूलाई बाई गर्न पुगिसकेको छ, यत्तिको घटाएर अब यहाँनिर बाई गर्न त पुगिसक्यो होला सायद। यो के तिनीहरूले बाई गरेको भनेको लगभग यो क्यान्डलहरूमा, यस्तो क्यान्डलहरूमा तिनीहरूले बाई गरेको यो लेभलहरूमा जुन चारवटा देख्यौ, पछि यहाँदेखि एभरेज गर्दै आएको है यो लेभलदेखि 6-7 एक हप्ता जति उनीहरूले मजाले बाई गरेको छ भन्दाखेरि अब पुगे जस्तो नै मैले देखिरहेको छु है। अब जाउँ बोलिन्जर ब्यान्डतर्फ। बोलिन्जर ब्यान्डले पनि लगभग बजारलाई एक लेभलको सपोर्ट लेभल यो बनाएर त्यसपछि बाउन्स ब्याक गरेको छ। यो भनेको राम्रो कुरा। टार्गेट अहिले 2738 टार्गेट 2700 सम्मको टार्गेटहरू अचिभेबल टार्गेट रह्यो। अब जाउँ सिधै स्टकहरूतर्फबाट। पहिलो नेफ्राबाट हामी सुरु गरौँ। नेफ्राको के भइरहेको छ त्यो पनि हेरौँ है। एमए क्रसलाई ब्रेक गरेर माथि गएको छ इन्डिकेटरमा है। यो हेरौँ भने ट्याक्कै यसले ब्रेकआउट गरेको छ। अब आज करेक्सन आएमा पनि 260 तर्फ आउन सक्छ। त्योभन्दा पनि तल आयो भने बाइङ अपर्च्युनिटी कुनै पनि स्टकमा अब ह्युज रूपमा बजार घटेको घटे, राजनीतिक त्यति अस्थिरता नभए पनि आन्दोलनको कुराहरू त आइरहेको छ। 250-56को रेन्जहरूमा उठाउने है, यो लेभलहरूमा हामीले आज उठाउन पाइन्छ भनेदेखि इन्ट्री गर्ने टार्गेटहरू भनेको अहिलेको टार्गेट 281 है। अब ह्युज टार्गेट राख्ने होइन, छोटो पोजिसनहरू लिने हो, किन भन्दाखेरि अब मार्केटको सिनेरियो कस्तो हुन्छ, त्यसै गरेर मसान्तको पनि समय आइराखेको छ भन्दाखेरि हामीले दुई तर्फबाट सोच्नुपर्छ र अन्तिमतिरको महिनाहरूमा हामीले कस्तो किसिमको रणनीति यो है ट्याक्कै टार्गेट भने 280 टार्गेट अचिभेबल टार्गेटको कुरा गर्ने हो। त्यहाँनिर हामीले मार्केट ह्युज राइज हुन्छ भनेदेखि त्यसपछि 300 क्रस नै टार्गेटहरू लिने, यो एरियासम्म लिन सक्छ। अर्को भनेको बिबिसी ह्युज रूपमा बढाएको छ। अब यसमा फस्नुको लागि मैले कसैलाई पनि भन्दिनँ।
र बाइङ एरिया भनेको लगभग 5000को रेन्ज हो। अहिले त्यति अत्तासिएर छुटिहाल्यो भन्ने केही छैन, मल्टिपल टाइम अपर्च्युनिटीहरू आउँछ। लगभग यो एरियामा आएको रहेछ कतिसम्म भन्दा 5100सम्म पुगेको रहेछ भन्दाखेरि बरु यो क्यान्डलहरूमा सानो पोजिसनहरू लिन सकिन्थ्यो। घट्यो भनेदेखि लगभग यो एरियामा हामीले बाई गर्ने। अब बजारमा त्यति प्यानिक सेलिङ क्रिएट नहोला जस्तो नै मलाई लागिरहेको छ। अब प्यानिक सेलिङ क्रिएट भएमा पनि बिबिसी 5300सम्म आउन सक्छ, त्यसपछि पुल ब्याक नै देखिँदैछ है। राइज अप हुन्छ भनेदेखि कम्तीमा पनि 6200सम्म अहिलेको लागि बढ्छ है। यो एरियासम्म बढेर यसलाई विकलीबाट हेर्दाखेरि क्लियर रूपमा बुझ्न सकिन्छ। 6200 भनेको यो एरियासम्म बढ्न सक्छ। अहिले यसले के गरिदियो, यो एरियालाई त हिजो नै टार्गेट मिटअप गरिसकेको छ। अब टार्गेट भनेको 61 to 6200सम्म बढ्न सक्छ। पोजिटिभ एरियामा नै रहेको छ। एमएससिडी, आरएसआई, एमएससिडीमा पोजिटिभ क्रसओभर आएको छ ह्युज टाइमपछि। कुन लेभल भन्दाखेरि पुसको महिनादेखि अहिले भने 2-3 महिनापछि आएको है यो पनि। त्यसै गरेर जिएचएल है, हामीले जुन अघि कुरा गरिराखेको थियौँ, ट्याक्कै आज बाइङ क्रसओभर यसमा पनि 5 डे एमएले पनि बाई क्रसओभर दिएको छ। आरएसआईमा पनि बुलिस डाइभर्जन, एमएससिडीमा पनि केही लाइट क्यान्डलहरू बनिरहेको छ। मार्केट खेलाडीहरूको हातमा रहेको छ यो स्टक र यसले हेर्नु ट्याक्कै विकलीमा पनि माथि नै क्लोजिङ गरेको छ भन्दा एक लेभलको टार्गेट 309सम्मको टार्गेट लिने 9देखि 11सम्म र अल्टिमेट टार्गेट भनेको 30 to 40 target हुन्छ है। त्यसलाई पनि वाच लिस्टमा राख्नु। खेलाडीहरूको युज के छ भन्दा कलेक्सन रहेको छ, यो कुरा पनि हामीले भुल्नु। ह्युज रूपमा के छ यसमा कलेक्सनहरू 49को 39को रहेको छ। हेरौँ त, 1 लाख बाई गरेको छ, 55,000 म्याचिङ गराएको हो, 87 13,000 त फेरि बाई गरेको रहेछ है यसले। अन्तखेरि यसले बाई नै गरिराखेको छ भन्दाखेरि यो लेभलहरूसम्म आयो भनेदेखि इन्टरडेमा मजाले क्याचअप गर्नु होला। 70 to 75सम्म आयो भनेदेखि क्याच गर्ने टार्गेटहरू भनेको 311सम्मको अहिले लिने, त्यसपछि टार्गेट माथि पनि। अर्को खेलाडी लागेको स्टक वरुण रहेको छ। वरुणले अहिलेसम्म क्लियर रूपमा बाई सेटअप दिएको छैन विकलीमा, लगभग बाइङ रेन्जमा नै रहेको छ भनेदेखि यो भनेको घटेर 490को हेरिफेरि है। अब ह्युज एमाउन्टमा बाई गर्नुको लागि टपमा बाई गर्ने होइन, कम्तीमा घटेको अवस्थामा केही स्टकहरूमा लस रिकभरी गर्नुको लागि पनि तल्लो रेन्जहरूमा बाई गर्ने। टार्गेटहरू अहिलेको लागि 550, त्यसपछि 600सम्मको टार्गेट जान्छ है। ह्युज कलेक्सन छ है, 58को कलेक्सन। अब कति बेला डिस्ट्रिब्युट गर्छ त्यो पनि थाहा छैन। 28,000 बाई गरेको छ, 16,000 सेल गरेको छ भन्दाखेरि 12,000 स्टिल रूपमा पनि के छ त्यसको होल्डिङमा। 58को 5,50,000 किताभन्दा माथि छ। यो भनेको 10% हुन्छ। 10% एक्लैले होल्ड गरेको छ भन्दाखेरि डिस्ट्रिब्युट गर्नुको लागि केही बिस्तारै अप 10 त लग्नु पऱ्यो होइन, बिस्तारै माथि लग्दै त्यसपछि डिस्ट्रिब्युट गर्ने है। त्यो कुरा पनि हामीले बुझ्नु पऱ्यो। एटसँग ह्युज मात्रामा रहेको छ त्यो। अर्को स्टक हेरौँ हामी, हाइड्रो पावरदेखि ह्युज छन् है। अब एमसिएचएल रहेको छ, घटेर आएको छ लगभग। फन्डामेन्टल रूपमा त्यति साह्रो राम्रो होइन, तर टेक्निकल रूपमा बाइङ पोजिसनतर्फ नै देखिरहेको हेरौँ त 30% जति यसले डिक्रिज भइसकेको छ। यहाँदेखि हेर्छ 25% है, 25%देखि केही रिकभरी दिएको छ। 20% अझै पनि के छ तल नै छ भनेदेखि यो भनेको यो सपोर्ट एरिया है, ट्याक्कै अहिलेको लागि सपोर्ट एरिया यो एरियामा मिल्छ भनेदेखि बाईको लागि 560 550सम्म पनि आउँछ भनेदेखि इन्ट्राडेमा आयो भनेदेखि क्याचअप गर्नु होला है। यो रेन्ज भनेको बाई यहाँदेखि पनि घट्छ भनेदेखि त्यसपछि सपोर्ट यसको निकै नै तल छ है। यो लेभल हो सपोर्ट, यो एरियाको सपोर्ट जान्छ, त्यो पनि हामीले बुझेर एकदमै हेर्नु पर्यो है। त्यसकारण यो एरियादेखि एकचोटि पुल ब्याकहरू दिन्छ 600सम्मको, 640 50सम्म, कम्तीमा 625देखि 40सम्मको पुल ब्याकहरू आउँछ है। यसलाई पनि हेर्नु होला। अर्को स्टक हाम्रो भनेको सिकेएचएल है। सिरका हाइड्रो पावरको कुरा गर्ने भनेदेखि यसले के गरिरहेको छ, ह्युज डाउनफल छ है, ठुलो किसिमको डाउनफल देखिरहेको छ, टाढो डाउनफल छ। कि त यो एरिया 718लाई ब्रेक गरेर भोल्युमसहित जानु पर्यो, होइन भनेदेखि बाइङ एरिया भनेको 680सम्म आयो भनेदेखि आज इन्टरडेमा घट्छ भनेदेखि क्याच गर्नु होला है। यो स्टक राम्रो स्टक छ फोर मिड टर्म होल्डरको लागि है। मिड टर्मसम्म हेर्छु भनेदेखि हेरौँ त कति घटेको छ, ह्युज एमाउन्टमा घटेको है, 26% घटेको छ, लगभग 20% अझै पनि छ यो फलमा नै छ भनेदेखि यो एरियामा क्याच गर्ने कम्तीमा पनि 15% जति म इन्क्रिज लिन सक्छु यहाँ भनेदेखि 20 to 50% है। यहाँ त कति घटेको रहेछ भन्दा यो लेभलदेखि यसमा 32% घटेको छ। बढी नभए पनि यो लेभलसम्म 815 भयो मलाई पुग्छ भनेदेखि इन्ट्रीको लागि यो रेन्जहरूमा हेर्न सकिन्छ मार्केट सिनेरियो अनुसार है। एसजिआइसीलाई हेरौँ त फल ठुलो भएको छ, एक लेभलको इन्ट्री पोइन्ट भएको छ। अब यो लेभलदेखि पनि अब बाई आउँदैन भनेदेखि सपोर्टिभ एरिया यहाँदेखि पनि बाई आउँदैन भनेदेखि त्यसपछि भनेको ठुलो फल हुन्छ, त्यो भनेको 500सम्म त्यति फल हुँदैन है। अब यो लाइफ नन लाइफहरूमा मोमेन्टम नै आएको छैन यी स्टकहरूमा भन्दाखेरि यो भनेको बाइङ रेन्ज है। 550-60को रेन्जहरूमा पाउनुहुन्छ भनेदेखि इन्ट्री गर्ने, 633को टार्गेट राख्न सकिन्छ फोर मिड टर्म है। बजार बढ्यो भनेदेखि लगभग एक हप्तामा पनि यो अचिभ गर्न सक्छ, त्यस्तो पनि कुरा छ। किनभनेदेखि ह्युज घटिरहेको छ भनेदेखि यी स्टकहरूमा मोमेन्टमहरू आउनु नै बाँकी छ है। त्यसै गरेर एचआरएल हेर्न सकिन्छ यो लेभलमा है। लगभग हामीले हिजो पनि चर्चा गऱ्यौँ 977, त्यसै गरेर 960को रेन्जहरूमा एकचोटि अपर्च्युनिटी सबैलाई दिन्छ है, बाइङको अपर्च्युनिटी घटेर बजार यहाँ आउँछ भनेदेखि इन्ट्री गर्ने र टार्गेटहरू भनेको लगभग अहिलेको लागि 1071, अल्टिमेट टार्गेट 1200-1300सम्म फोर लङ पोजिसनको लागि लिने साथीहरूका लागि रहेको खेलाडीहरू अब भर्खर लागिरहेको छ। त्यसै गरेर अर्को भनेको एनआरआइसी है, त्यसको मिल्दोजुल्दो र किता पनि कम छ यसमा र ह्युज होल्डिङ 6 नम्बरको छ। मल्टिपल टाइम हेरौँ त यो बाइङ एरिया भने आएर के छ सस्टेन भइरहेको छ। अब टार्गेटहरू भनेदेखि यो एरियादेखि टार्गेटहरू लिन्छौँ भनेदेखि यो एरियामा बाई गरेर कम्तीमा 1300को पनि टार्गेट लिन्छौँ भनेदेखि 10% कम्तीमा 1500सम्म पुग्न सक्छ। यो 1500 किन भनेको भन्दाखेरि प्रिभियस आयो, यसको अल्टिमेट आयो भनेको यो एरिया नै है। छ 1500को टप लगाएको यसले 1500सम्म यसले पुग्न सक्ने सिनेरियो छ र फर्दर त्यसलाई ब्रेक गरेर जान्छ भनेदेखि 1700सम्म जान सक्छ। यसको लागि हामीले पिभोट लाउनु पर्यो। पिभोटले कतिको टार्गेट दिइरहेको छ भन्दाखेरि 1420, त्यसै गरेर 1620, 1700सम्म अल्टिमेट जान सक्छ भनिराखेको छ। R2मा ह्युज रूपमा सपोर्ट बनाएर के गरेको छ भन्दाखेरि बेस बनाएर बसेको छ। यो एरियादेखि कम्तीमा पनि यो एरिया है बढीको टार्गेट लिने होइन, अहिले 1437सम्मको टार्गेट लिने, नभएपछि 1374सम्मको टार्गेट लिने इन्ट्रीको लागि हेर्न सकिन्छ है। जिसिआइएललाई हेर्न सकिन्छ। जिसिआइएल पनि घोराई सिमेन्ट के छ, ह्युजली अपरेटेड छ। यो भनेको लगभग सपोर्ट रेन्ज छ। सर्वोत्तम, शिवम यी स्टकहरू अब यो भनेको हेरौँ त ट्याक्कै यो सपोर्टदेखि फर्किएको हो। यो एरिया भनेको बाइङ 500को एरिया आउँछ भनेदेखि फेरि पनि बाईको लागि हेर्न सकिन्छ। 38को यसमा केही चलखेलहरू देखिरहेको छ, खेलाडीहरू लागिराखेका छन् भनेदेखि यो रेन्जहरूमा बाइङ पोजिसन लिनुहुन्छ भनेदेखि यो रेन्जहरूमा घटेको रेन्ज अब माथि किन्नको लागि सजेस्ट भयो यो रेन्जहरूमा बाई गर्न सकिन्छ। फोर मिड टर्म र सर्ट टर्म पनि खेल्न सकिन्छ। त्यसै गरेर शिवमको कुरा गर्ने भनेदेखि हाई क्याप भइसक्यो, अब ह्युज कित्ताहरू यसको छ, बेस तल बनाइराखेको छ बनाउनु त यो एरियामा यसले सस्टेन गर्यो भनेदेखि 500को रेन्ज नै बाइङको लागि 480देखि 500को रेन्जमा आउँदाखेरि एक लटको लगभग 15% जति यसमा इन्क्रिजहरू हामीले देख्न सक्छौँ। यो लेभलसम्म 600सम्मको बढीमा 600सम्मको टार्गेट नभएपछि 577सम्म टार्गेटहरू अचिभेबल हुनसक्छ है। त्यसै गरेर ब्याङ्किङ सेक्टर ह्युज घटिरहेको छ, अब हाई क्यापहरू छन्, फलहरू सबै ब्याङ्कमा देखिरहेको छ भन्दा भोलिको मार्केटमा आजको मार्केटमा कस्तो सिनेरियोहरू क्रिएट हुन्छ। सपोर्ट जोन भनेको 193सम्म आयो भनेदेखि लङ पोजिसनको लागि इन्ट्री हेर्न सकिन्छ र अहिले लगभग सपोर्टको रेन्जमा नै छ। यो एरिया भनेको केही सपोर्ट हो, मल्टिपल यहाँ हेर्न सकिन्छ यो एरियाको सपोर्टहरू हो। यहाँदेखि पुलब्याकहरू गर्छ भनेदेखि एक लेभलको राइजअपहरू हामीले देख्न सक्छौँ। टार्गेट 213, त्यसपछिको टार्गेट 224। त्यसै गरी एचबिएल राम्रो स्टकहरू घटिरहेको छ, लो क्याप पनि अब ब्याङ्किङ सेक्टरबाट ह्युज कित्ता नभएको स्टकमध्ये यो पनि हो, यसलाई पनि हेर्न सकिन्छ। ट्याक्कै सपोर्टमा आएको छ, 200को 215सम्म पनि आउँछ भनेदेखि क्याचअप है। यो एरिया भनेको बाई गर्न सकिने पोजिसन नै मैले देखिरहेको 8देखि 15सम्म यो एरियामा क्याच गर्ने। फर लङ पोजिसन लिनुहुन्छ भनेदेखि 310को टार्गेट मिड टर्मको लागि है। अब लङ पोजिसनको लागि कम्तीमा यो एरियासम्म जानुपर्छ, जाने पनि पोटेन्सियल छ ह्युज रूपमा। अब त्यति हाई क्याप पनि लगभग 6 करोड किता पनि छ यसको। र अन्य सेक्टरहरूबाट एसएचएल हेरौँ, सोल्टी होटल पनि अप ट्रेन्डमा नै छ, केही घटेको छ होटल सेक्टरमा आज केही घटेको जस्तो छ। अब ट्रेन लाइनको सपोर्ट भनेको 460 तर्फ आयो भनेदेखि इन्ट्रीको लागि नै।
टार्गेटहरू 523देखि 28सम्मको टार्गेट हुन्छ। एरियामा कस्तो किसिमको रियाक्सन गर्छ त्यसपछि हामीले लगभग इन्ट्रीको लागि भनेको 466सम्म अझै पनि आयो भनेदेखि क्याच गर्न सक्छ है। अर्को भनेको हाम्रो एसपिएचएल है, सयपत्री हाइड्रो पावरको कुरा गर्ने भनेदेखि ह्युज अपरेटेड स्टक छ। यसमा अहिलेको लागि मात्रै होइन कि यो केही समयको लागि त्यति हाई क्याप पनि छैन, एकदमै लो क्याप भयो अब स्तरीय हेर्ने भनेदेखि त लो क्याप स्टक छ। यो सपोर्टदेखि फर्किएको छ। एक लेभलको टार्गेट भनेको कम्तीमा पनि 858देखि 60सम्मको पोजिसनहरू लिन सकिन्छ। आज घट्छ भनेदेखि यो लेभलसम्म आयो भने फेरि रिएन्ट्रीको लागि हेर्न सकिन्छ है। लेभलहरू गाडीमा घटेर आयो भनेदेखि एक लेभल रिस्क लिने साथीहरूका लागि यो हुनसक्छ है। त्यसै गरेर एमएचसिएल हेर्नु होला है। एमएचसिएल पनि के छ, ह्युज फल छ, हेरौँ त ठुलो गिरावट छ, तर खेलाडीहरू पनि एक्जिट भएको देखिएको छ। अब सपोर्ट रेन्ज हो, डब्लु प्याटर्न क्रिएट गरेको। अब हिजो पुरानो टार्गेटहरूमा हामीले कुरा गर्ने भनेदेखि यो लेभलदेखि यो लेभलसम्म 37% के हेर्नु भने ट्याक्कै आफ्नो पुरै टार्गेट मिट गरेर यो यसले के गरेको भन्दाखेरि फल भएको छ भनेदेखि सानो राइजहरू आउँछ है, त्यस्तो होइन, 581सम्मको टार्गेटहरू लिन सकिन्छ। त्यसै गरेर अर्कोमा भन्दाखेरि एबिबिएल हेरौँ, ज्योति विकास ब्याङ्क पनि डाउनफल नै छ। बाइङ रेन्जहरू हामीले पहिला पनि चर्चा गरेको 318को रेन्जहरू 20सम्मको रेन्जहरू आउँछ भनेदेखि 30सम्म पनि लिन सकिन्छ है। यो रेन्ज हिजो आएको रहेछ, यस्तो रेन्जहरूमा पनि उठाउन सकिन्छ है। यसलाई हेर्नु होला, फोकस गर्नु होला। तल्लो रेन्जहरूमा आउँदाखेरि एक लेभलको राइज अप यो लेभल, त्यसपछिको फुलसम्म म पर्खिन्छु भनेदेखि 454 जान्छ है यो। त्यसै गरेर एमडिबी लगभग फल भएको थियो, यो बाइङ रेन्जसम्म आएको रहेछ, अझै पनि यसमा फल भएर आयो भनेदेखि यो लेभल हेर्न सकिन्छ। अन्तिम स्टक हेरौँ हामी, कामना सेवा विकास ब्याङ्कको चर्चा गर्ने भनेदेखि डाउनफलमा रहेको छ केही। यो लेभल भनेको बाइङ पोजिसन है, यो एरियामा हेर्न सकिन्छ। यो सपोर्ट लेभल हो, लगभग 400को एरिफेरीमा आउँछ भनेदेखि इन्ट्री गर्ने, 470सम्मको टार्गेट लिन सक्यो है। अहिलेको लागि यति नै भन्दा हामी छुट्टिन चाह्यौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हवस्, नमस्कार।